यहाँ हेर्नुहोस् है, एरिया सम्बन्धी। यो कसरी सोध्छ भनेपछि हेर्नुहोस् है, चित्रमा एउटा वर्गलाई चारवटा आयतमा बाँडिएको छ। चित्रमा एउटा वर्गलाई चारवटा आयतमा बाँडिएको छ। आयतका भुजाहरू पूर्ण सङ्ख्यामा छन्। आयतका भुजाहरू पूर्ण सङ्ख्यामा छन्। एउटा चित्रमा एउटा वर्गलाई चारवटा आयतमा बाँडिएको छ। आयतका भुजाहरू पूर्ण सङ्ख्या होल नम्बरमा छन्। दुई आयतको क्षेत्रफल दिइएको छ। दुई आयतको क्षेत्रफल दिएको छ। चित्रमा एउटा वर्गलाई चार आयतमा बाँडिएको छ। आयतका भुजाहरू पूर्ण सङ्ख्यामा छन्। दुई आयतको क्षेत्रफल दिएको छ। तलको कुन चाहिँ भुजाले पुरा वर्गको तल कुन चाहिँ भुजाले पुरा वर्गको प्रतिनिधित्व गर्दैन? अब यहाँ हेर्नुहोस् है, एउटा वर्ग छ यहाँ, यसलाई चारवटा आयतमा बाँडिएको छ, एउटा दुईटा तिनवटा चारवटा। आयतका भुजाहरू पूर्ण सङ्ख्यामा छन्। दुईटा आयतको क्षेत्रफल दिएको छ। तलको कुन चाहिँ भुजाले पुरा वर्गको प्रतिनिधित्व गर्दैन भन्नु। अब भन्नुहोस् त यहाँ कुन चाहिँले गर्दैन? अरू केही गर्नु परेन, यो 60 को गुणान जान्नु पर्यो। 60 को गुणान के के हुन्छ भन्नुहोस् त? 60 को गुणान के के हुन्छ? 60 को गुणान के के हुन्छ? अब 60 को गुणान जान्नु पर्यो। आयतको क्षेत्रफल एरिया बराबर यल इन्टु बी हुन्छ। हेर्नुहोस्, आयतको क्षेत्रफल त एरिया बराबर त यल इन्टु बी हो। एरिया भनेको हाम्रो 60, यल भनेको 10, बी भनेको 6, 10 छका 60, 10 र 6 जोड्दा 16लाई गर्छ, 16लाई गरौँ। अब 12 पञ्चे 60, 12 पाँचले 17लाई पनि गरौँ, 12 पञ्चे 60, 17लाई पनि गरौँ, 20 तिया 60, 23लाई पनि गरौँ। अब कुन चाहिँलाई गर्दैन भन्दा 33लाई चाहिँ गर्दैन। कुन चाहिँलाई गर्दैन भन्दा 33लाई चाहिँ प्रतिनिधित्व गर्दैन। अब यसमा कुनै कन्फ्युजन छ? यसमा तपाईँहरूलाई कुनै डाउट छ भने भन्नुहोस्। जम्मा 60 को ए यस्तो कारण चाहिँ किन यो जोडिएको हो भने यसरी यहाँ हेर्नुहोस् है, यो 10 यो किन जोडिया भनेपछि म तपाईँलाई क्लियर भयो। यो त एउटा आयत हो नि त, यो एउटा आयत हो, 10 छका 60 यो एउटा आयत हो।
10 छका 60। अब यता पनि 10 छका 60, यो 10, यो छका 60, 10 छका 60, 10 छका 60। यो 10 पछि यो पनि 10, यो पनि 10 हुन्छ, यो पनि 10, यो पनि 10 हुन्छ, समभुजा बराबर हुन्छ। अनि 10 छले 16 भयो, अनि 10 छले 16 भयो, यसरी जोडिया, यो पनि 16, यो पनि 16 भएपछि वर्ग भयो। अनि यो 10 दशांश 100 हुन्छ। हेर्नुहोस्, यो 6 छका 36 हुन्छ। यो सबै जोड्नुहोस् त, यो सबै जोड्दा 256 हुन्छ। 256 भनेको 16को स्क्वायर हुन्छ, वर्ग पनि भयो। यो जोडिया कारण यो हो। अब यो जोडिया किन रहेछ भनेर बुझ्नुभयो? यसमा किन जोडिएको हो भनेर बुझ्नुभयो छैन भन्नुहोस् त। 10 छका 60। अब कुनै कन्फ्युजन छ यसमा? यसमा कुनै कन्फ्युजन छ भने भन्नु। अब म अर्को दिन्छु, अर्को दिन्छु। यो प्रतिनिधित्व गर्दैन भन्छ, यहाँ एरिया एउटै भयो भने चाहिँ, एरिया एउटै भयो भने यो भाषा त एउटै हो। होल नम्बर किन आइसकेको हुन्छ भन्दा यसले खोजेको जति यहाँ आइसकेको हुन्छ कि 10 छका 60 भन्दा होल नम्बर आयो, 20 तिया 60 भन्दा होल नम्बर आयो, 15 12 पञ्चे 60 भन्दा होल नम्बर आयो। अब 2072 साल अफिसरमा आएको सोध्नु पर्छ है। कुन चाहिँलाई प्रतिनिधित्व गर्दैन? ल, कुन चाहिँलाई प्रतिनिधित्व गर्दैन भन्यो। ल गर्नुहोस् नि। हो, तपाईँले एकदम ठिक गर्नुभयो। 108लाई टुक्र्याउनुहोस्। ए 12 नवाङ 108, 12 नवाङ 108, 12 नवाङ 108, 18 छका 108, 27 चौको 108, 12 नौले 21, 18 छले 24, 27 चारले 31। यसलाई चाहिँ गर्दैन। अब यदि यस्तो गुणन गर्न आएन भने यसो भए अर्को आइडिया दिन्छु म। 108लाई टुक्र्याइदिनु, दुना 54, दुना 27, ए 27 दुना 54 दुना 108, 27 इन्टु 4। अब यसलाई टुक्र्याइदिने 3, 2 दुना 4 त्यहाँ 12 नवाङ 108, 2 दुना 4 त्यहाँ 12 नवाङ 108, 3 3। अब 3 तिया 9 दुना 18, 3 दुना 6, 108। जति पनि यसैबाट निकाल्न सकिहालिन्छ। यसरी टुक्र्याएर हेरे पनि हुन्छ, त्यहाँमाथि गुणा नआयो भने त भइ नै। यो पहिलो टाइपमा त क्लियर छ। अब दोस्रो टाइपमा एरिया सम्बन्धी यो त पहिलो टाइप भयो। अब दोस्रो टाइपमा, पहिलो टाइपमा चाहिँ यो र यो बराबर हुन्छ। अब दोस्रो टाइपमा सेकेन्ड टाइपमा चाहिँ यो 2069 हिनासु, 2072 इन्सपेक्टर, यो चाहिँ दुई तरिका दुईचोटि सोधो। यो दोस्रो टाइपको छ। दोस्रो टाइपमा चाहिँ दुईटा एरिया चाहिँ फरक फरक हुन्छ। भाषा चाहिँ यहाँ गर्दैन भन्ने ठाउँ गर्दछ भन्छ, यहाँ गर्दैन प्रतिनिधित्व गर्दैन भन्ने ठाउँ त्यहाँ प्रतिनिधित्व गर्छ भन्ने हुन्छ। हेर्नुहोस् है, कुन चाहिँ भुजाले पुरा वर्गको प्रतिनिधित्व गर्छ भन्छ। कसरी चिन्ने त भन्दा एरिया फरक हुन्छ यहाँ। अब तपाईँलाई एरिया फरक हुन्छ, प्रतिनिधित्व गर्छ भन्छ। अहिले चाहिँ धेरैवटाले गर्ने थियो, एउटाले गर्दैन भन्थ्यो, अहिले चाहिँ एउटाले मात्रै गर्छ। त्यस कारणले तपाईँले यसरी भन्नु 48 र 15 को, तपाईँहरूले भन्नुहोस् 48 र 15 को, 48 को गुणान के के हो त? 48 को गुणान के के हो? 48 को गुणान जाने हो। तर यस्तो गुणान खोज्नु पर्यो कि दुईवटा सङ्ख्याको अन्तर सबभन्दा कम आओस्। तपाईँले यस्तो गुणान खोज्नु पर्यो जसको दुईवटा सङ्ख्याको अन्तर सबैभन्दा कम होस्। तपाईँले 48 एकाना 48 नगर्ने, 24 दुना 48 पनि नगर्ने, दुईवटा सङ्ख्याको अन्तर सबैभन्दा कम हुनुपर्छ। दुईवटा सङ्ख्याको डिफरेन्स चाहिँ सबभन्दा लोएस्ट हुनुपर्छ। अब 48 भनेपछि 8 छका 48, 8 छका 48, 15, 3 पञ्चे 15, एउटाको लामो भुजा एउटाको छोटो भुजा, एउटाको छोटो भुजा एउटाको लामो भुजा, बल्ल मिल्छ। अब यो जोड्नुहोस्, 8 र 3 जोड्दा 11, 6 र 5 जोड्दा 11, लम्बाइमा नि 11, चौडाइमा नि 11। सबैभन्दा तपाईँले यसमा बुझ्नुपर्ने कुरा के हो भने 8 र 6 मा 2 अन्तर हुन्छ भने, 8 र 6 मा 2 अन्तर हुन्छ भने 5 र 3 मा पनि 2 अन्तर हुने खोज्नु पर्यो। 5 र 3 मा पनि तपाईँहरूले 2 अन्तर हुने खोज्नु पर्यो। 5 र 3 मा पनि तपाईँले 2 डिफ्रेन्ट 2 हुने मात्रै खोज्नु पर्यो। भनेपछि यो 8 छका 48, 3 पञ्चे 15, 8 छका 48, 3 पञ्चे 15। अब 8 3 11, 6 5 11, 8 3 11, 6 5 11, सकिहाल्यो। अब कहिलेकाहीँ हामीलाई यहाँ छाया परेको भएको क्षेत्रफल निकाल भनिन्छ। हेर्नुहोस् है, कहिलेकाहीँ हामीलाई यहाँ छाया परेको भएको क्षेत्रफल निकाल भन्छ। यो वर्ग नबनाई चाहिँ छाया परेको भएको क्षेत्रफल निकाल्न नि पाइँदैन। तपाईँले वर्ग नबनाइकन छाया परेको भएको क्षेत्रफल पनि निकाल्न पाइँदैन। वर्ग बनाऊ। अब छाया परेको भएको क्षेत्रफल निकाल्दा चाहिँ यसलाई बटरफ्लाई हान्ने, वर्ग बनेपछि यसलाई चाहिँ बटरफ्लाई गरिदिनुहोस्। कि त आन्सर 18 हुन्छ कि त आन्सर 40 हुन्छ। यो वर्ग नबनिकन चाहिँ तपाईँले यहाँ छाया परेको भएको क्षेत्रफल निकाल्न सक्नुहुन्न। यो 18, यो 8 पञ्चे 40, यो 40 भए यो 18 हुन्छ, यो चाहिँ 40 भए यो 18 हुन्छ, अन्त दुइटै आएको हुन्छ। यो बटरफ्लाई गर्ने बित्तिकै यसको एरिया पनि आउँछ, यसको एरिया पनि आउँछ, तर यही हो भन्ने थाहा हुँदैन। त्यो अप्सनमा के छ त्यसलाई हेर्दा हामीले लाउने। वर्ग नबनाइकन, लम्बाइ र चौडाइ नमिलाइकन तपाईँले त्यसै हिट गर्न पाउनुहुन्न। यो वर्ग बनेपछि मात्रै तपाईँले हिट गर्ने। अब यसमा कन्फ्युजन छ, छाया परेको भएको क्षेत्रफल निकाल्दाखेरि यो पहिला वर्ग बनेपछि बटरफ्लाई गर्ने, यो आन्सर अप्सनमा 40 रहेछ भने 40लाई टिक लाउने, 18 रहेछ भने 18 टिक लाउने, 18 र 40 क र खमा दियो भने 18 वा 40 हुन्छ भनेर गमा भनिदिन्छ। फेरि गमा चाहिँ 18 वा 40 हुन्छ भने तपाईँलाई भन्ने के हुन्छ? अब यसमा कुनै कन्फ्युजन छ त? अब यहाँ हेर्नुहोस् है, अब यहाँ म दिन्छु भन्नुभयो, भाषा त यही हो, प्रतिनिधित्व गर्छ भन्छ।
ल गर्नुहोस् त यो। छाया परेको भागको क्षेत्रफल कति हुन्छ गर्नु पर्यो। अब यहाँ हेर्नु न, तपाईँले गुणान खोज्नु पर्यो कि तपाईँलाई 104को गुणान ए 13 8 104। अब यो 13 र 8मा 5 अन्तर आयो, 13 र 8मा 5 अन्तर आयो। अब यो डिफ्रेन्ट 5 आयो, यो 50को गुणान पनि 5 अन्तर आउने गरी हुनु पर्यो कि 5.50, यो पनि 5 अन्तर आयो। यो दुइटाको अन्तर चाहिँ इक्वल हुनुपर्छ कि। यो तपाईँ जुन 13 8 104 गर्नुभयो होइन, 13 8 यल इन्टु बी बराबर एरिया, यल इन्टु बी बराबर एरिया। हेरी यसको डिफ्रेन्ट 5 छ भने यसको डिफ्रेन्ट बराबर। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो, त्यो दुईवटा यल इन्टु बी भइसक्यो हुन्छ गुणन गर्दा। भनेपछि 13 8 104 5.50, यहाँ हेर्नुहोस् है 5.50 13 8 104 भनेपछि 13 र 5 जोड्दाखेरि 18, 10 र 8 जोड्दा 18, 18ले प्रयत्न गर्छ। अब छाया परेको भनौँ भने चाहिँ कति हुने रहेछ भन्नुहोस् त, कि त 130 कि त 40, कि 8 पञ्चे 40 कि 13.130। यो 130 वा यो 40 हुन्छ। हेर्नुहोस्, यो 130 हो भने, यो 130 हो भने, यो 130 हो भने यो 40 हुन्छ। यो चाहिँ 40 हो, 130 हो भने यो 40 हुन्छ। यो सबै जोड्नुहोस् त, ठ्याक्क 324 आउँछ। 324 भनेको फेरि के हुन्छ, 18को स्क्वायर हुन्छ। हेर्नुहोस् है, अब यो सेकेन्ड टाइपमा कन्फ्युजन छ, एरियाको सेकेन्ड टाइपमा कुनै कन्फ्युजन छ भने भन्नुहोस्। तपाईँले यो एरिया सम्बन्धी दोस्रो ट्रिकमा कुनै कन्फ्युजन छ? तपाईँले यस्तो गुणान खोज्नु पर्यो जसको अन्तर इक्वेल होस्, त्यो दुइटाको अन्तर। ल अब यहाँ कन्फ्युजन कहाँनिर छ ल भन्नुहोस्। यहाँ कसको क्वेसन गर्नुभयो भन्नुभयो? कति नामै के थिएँ त्यो क्वेसन लेख्नु नभए म्यासेज गर्नु न, म गरिदिइहाल्छु।
यो प्रभुराज भन्नेले भन्नु, त्यहाँ उहाँको म देखाइदिएँ। ल ल भन्नुहोस् भाइ, ल ल ल।
सर नमस्कार हजुर।
ल भन्नुहोस्, क्वेसन भन्नुहोस् त।
सर यो जुन यो पढाइराख्नु भएको छ नि सर, हिजो मैले क्लास जोइन गर्न भ्याइनँ सर, मलाई थाहा पनि थिएन है सर। हिजो चाहिँ लेट मैले मिलेँ अरे। अनि आज यो जुन यो आइक्यू जुन क्लास गराइराख्नु भएको छ नि सर, यो क्वेसनको यो जुन यो 40 अनि यो 130, यो अर्को एउटा यो छाया परेकोमा 130 अनि अर्कोमा 40 लेख्नु भएको छ नि, अनि यो एकचोटि सुरुदेखि मजाले भनेर बुझाइदिनु भयो भने यो कसरी कसरी आयो भने त्यही कुरा बुझिएन क्या हजुर। जसरी यो हजुरले चाहिँ 13 8 104 लेख्नुभयो अनि 5 इन्टु 10 गरेर 50 लेख्नुभयो, त्यो बिचको डिफ्रेन्ट काटेर यो 13 प्लस 5 गर्दा 18 आयो अनि 10 प्लस 8 गर्दाखेरि 18 आयो, यो त समझ आयो हजुर होइन। अनि छाया परेकोमा 130 अनि अर्कोमा 40 लेख्नुभयो नि, त्यो के कसरी लेख्नुभयो त्यो कुरो बुझिएन क्या हजुर।
ए ल, मैले त्यहाँ अहिले बुझाइसकेको थिएँ, तपाईँलाई फेरि बुझाइदिन्छु हेर्नु है।
हस्।
अब तपाईँ त्यहाँ अब अनम्युट गर्नुहोस्। यहाँ हेर्नुहोस्, तपाईँले यहाँ बुझ्नुहोस् है, 13 8 104, 13 8 104, यो लम्बाइ चौडाइ उडान गरेपछि एरिया आउँछ हो कि? 13 8 यो आएछ भनेपछि त तपाईँलाई 104 एरिया चाहियो भनेपछि त 13 8 104 भयो भएन। यो 8 पछि यो पनि 8 हुन्छ, 13 पछि यो 13 हुन्छ, बुझ्नुभयो? यो पार्टलाई मात्रै मैले तानेँ यसलाई, यसमा बुझ्नुभयो। अब 50 पनि त्यसै गरी 10 पञ्चे 50, यो 10 यो 5 10 पञ्चे 50। अब यो टुक्रोलाई त तान्नु हो, यो 10 यो पञ्चे 50, यो एरिया त आयो दुइटाको। अब आयतको सम्मुख भुजा त बराबर हुन्छ नि त, यो 13 पछि यो पनि 13 हुन्छ, हेरी यहाँ पनि 13 हुन्छ, आयतको सम्मुख भुजा त बराबर हुन्छ, 13 भयो भएन, भयो नि त यो त। यो 13 पछि यो पनि सम्मुख, योसँग यो बराबर, योसँग यो बराबर। अब यो 10 पछि यो पनि 10 हुन्छ, यो पनि 10 हुन्छ, अनि 13 दशाङ कति भयो त? अनि यहाँ 130 त्यसरी आयो। अनि यो 10 यतापट्टि आयो, यो 13 यतापट्टि आयो, अनि यो 13 5 जोड्दा 18 लम्बाइ, यो चौडाइमा पनि 10 8 जोड्दा 18, लम्बाइमा पनि 18 चौडाइमा पनि 18 आएपछि के हुन्छ त? यो 18 18 आएपछि वर्ग हुन्छ हो। अनि यो 5 पछि यो नि 5 हुन्छ, यो 8 पछि यो पनि 8 हुन्छ। अब यो सबै यसरी लेखेर यो विधि विधान गरेर टाइम किल हुन्छ। हामी चाहिँ के ट्रिक बनायौँ भन्नुहुन्छ भन्दा 13 8 104, एउटा लामो एउटा छोटो जस्तो पनि वर्ग बनाउनु भयो भने त यसो गर्नुभयो भने त बराबर हुन्छ त, यसो एउटा लामो एउटा छोटो गर्नु भने त ठ्याक्क मिल्यो नि त, यो ठ्याक्क मिल्छ। भनेपछि यहाँ त्यसै गरी एउटा यहाँ चाहिँ 5 इन्टु 10 50। अब यसको र यसको डिफ्रेन्ट इक्वल चाहियो, यसको र यसको डिफ्रेन्ट इक्वल चाहियो भनेपछि यहाँ 5 डिफ्रेन्ट छ भने यहाँ 5 चाहियो, यो एकदम इम्पोर्टेन्ट चाहिँ यो। अनि 13 5 18 अनि 10 8 18, त्यो सबै लेखेर बस्ने होइन, छाया यसलाई क्रस गर्दै सबै आइहाल्छ। अब कन्फ्युजन छ तपाईँलाई भन्नुहोस् त, कुनै कन्फ्युजन छ भने भन्नुहोस्, तपाईँलाई केही जिज्ञासा छ भने भन्नु। यो अब इक्जाम होला गर्नुपर्छ, यदि नबुझ्या भए भन्नुहोस्। अब थर्ड टाइप हो, यो त सेकेन्ड टाइप हो। अब थर्ड टाइपकोमा, थर्ड टाइपमा पनि भाषा त यही नै हुन्छ, दुइटै स्क्वायर हुन्छ, त्यो चाहिँ अब लामो छोटो नि मिलाउनु पर्दैन, आफै मिल्छ। यो तेस्रो चौथो चाहिँ झन् सजिलो हुन्छ, अलिक गाह्रो त हामीले गऱ्यौँ, यो दोस्रो भयो, अब तेस्रो, यो सबै भाषा उही पनि त्यो गर्छ हुन्छ। थर्ड टाइपमा चाहिँ दुइटै स्क्वायर नम्बर हुन्छ, तपाईँले लामो छोटो नि मिलाउनु पर्दैन, आफै मिलेर आउँछ। यहाँ 49 हुन्छ, यहाँ 36 हुन्छ, दुइटै स्क्वायर नम्बर हुन्छ, त्यसलाई स्क्वायर पार्ने गरी आइरहेको हुन्छ। भनेपछि तपाईँको ल भन्नुहोस्, अब अहिलेकै ट्रिक हो, ट्रिक चाहिँ अब नयाँ छैन, तर यो अझ सजिलो छ। अब यहाँ त तपाईँको अहिले त लामो छोटो मिलाउनु पर्थ्यो, अहिले त्यो पनि पर्ने छैन। आन्सर कति हुन्छ ल भन्नुहोस् त, अब आन्सर कति हुन्छ यसको? हो 13। अब 13 7 7 49, हेर्नुहोस् है, ए 7 7 49, 6 6 36, 7 6 13। अब तपाईँलाई यही प्रश्नमा छाया परेको भएको क्षेत्रफल भने भए आन्सर कति हुन्छ?
छाया परेको भएको क्षेत्रफल भने भए आइन्छ, एउटा मात्रै हुन्छ फेरि, जताबाट क्रस गरे पनि। छाया परेको भनेपछि बटरफ्लाई गर्नुहोस्, 42 42। अब यसमा कुनै कन्फ्युजन छ? अब कुनै कन्फ्युजन डाउट छ भने भन्नु पर्यो, छैन। अब फोर्थ टाइपको, अब थर्ड टाइपकोमा स्क्वायर नम्बर हुन्छ, यो सहिलो हुन्छ। अझै एउटा प्र्याक्टिस गरौँ त। ल भन्नुहोस् कति हुन्छ यो छाया परेको भएको क्षेत्रफल कति हुन्छ? छाया परेको वर्गको भुजाको प्रतिनिधित्व गर्छ भने भए 14 हुन्थ्यो होइन? वर्गको भुजाको प्रतिनिधित्व गर्छ भने भए 14 हुन्थ्यो। अहिले कति आयो? ल 45 45, 9 पञ्चे 45, 9 पञ्चे 45। अब फोर्थ टाइपकोमा यो पनि आउँछ। फोर्थ टाइपमा चाहिँ प्राइम नम्बर आउँछ। त्यो प्राइम नम्बरलाई अरूले भागै खाँदैन, झन् सजिलो हुन्छ। त्यो पनि प्राइम नम्बरलाई अरूले भाग खाँदैन, त्यो झन् सजिलो हुन्छ। फोर्थमा प्राइम नम्बर हुन्छ, प्राइम नम्बरलाई त अरूले भागै खाँदैन। ल कुन चाहिँ हुन्छ र भन्नुहोस्, कुन चाहिँ हुन्छ? हो, सागर खड्काले मिलाइसक्नु। ए सबले मिलाउँछ। अब यसमा अरू केही गर्नु पर्दैन। 13लाई गुणान गरेको 13 एकाना 13, 1 13 13, 13 एकाना 13, 1 13 13, 13 एकले 14, 13 एकले 14, 13 एकले 14 सक्यो। अब यहाँ छाया परेको भने भए के हुन्छ ल भन्नुहोस् त? यहाँ छाया परेको भने भए के हुन्छ? 1 वा 169, 1 मात्रै हुनसक्छ, 169 पनि हुनसक्छ। अब यो कन्फ्युजन नहुनुहोस्। आन्सर 169। छाया परेको भन्दा जहिले पनि बटरफ्लाई नै गर्ने हो। छाया परेको भनौँ भने बटरफ्लाई नै गर्ने हो। आन्सर 169 के के। अब अर्को, अब स्टेप सम्बन्धी यो त आउँछ। अब स्टेप सम्बन्धी यो पनि धेरैचोटि सोधे है। यो 28 खुड्किला भएको भर्याङमा 28 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, ए पहिलो खुड्किलोमा छ। हेर्नुहोस् है, 28 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ।
बी चाहिँ 28 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 28औं खुड्किलोमा छ। खुड्किलो भने स्टेप भने है, स्टेप भने त्यो भर्याङमा हुन्छ नि एउटा खुड्किलो नि। ए माथिबाट एक पटकमा, ए माथिबाट एक पटकमा, ए माथिबाट एक पटकमा दुई खुड्किला तल झर्छ, दुई खुड्किला तल झर्छ। बी चाहिँ तलबाट एक पटकमा एक खुड्किला माथि चढ्छ। आफ्नो समान पाइलामा, हेर्नुहोस् है, आफ्नो समान पाइलामा, आफ्नो समान पाइलामा यिनीहरू एक साथ हिँडे भने कतियौँ खुड्किलामा यिनीहरूको भेट हुन्छ? कतियौँ खुड्किलामा यिनीहरूको भेट हुन्छ? खुड्किलामा यिनीहरूको भेट हुन्छ। ल, 28 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 28 खुड्किलोमा छ। ए माथिबाट एक पटकमा दुई खुड्किलो तल झर्छ, बी चाहिँ तलबाट एक खुड्किलो एक पटकमा एक खुड्किलो माथि चढ्छ। आफ्नो समान पाइलामा यिनीहरू एकसाथ हिँडे भने कतियौँ खुड्किलामा यिनीहरूको भेट हुन्छ भन्यो। अब यसको ट्रिक यहाँ हेर्नुहोस् है, यहाँ अरू केही गर्नु परेन। सबभन्दा पहिला यो 28 खुड्किला भएको भर्याङ छ, जम्मा 28 खुड्किला छ यसमा। अब ए पहिलो खुड्किलोमा छ, उल्टो चाहिँ भन्छ यो चाहिँ बी माथिबाट ए तलबाट हुनुपर्ने, ए त पहिलोमा छ, ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 28औं खुड्किलोमा छ। हेर्नुहोस् है, ए पहिलोमा छ, बी चाहिँ 28मा छ। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भनेपछि ए पहिलोमा बी 28मा, यो 1 र 28 को अन्तर कति? 27। 1 र 28 को अन्तर 27। यो पहिलो खुड्किलो र 28 खुड्किलाको अन्तर 27। यो एक पटकमा कति झर्छ? 2 झर्छ। यो एक पटकमा कति चढ्छ? 1 चढ्छ। यो 2 झर्ने हो, 1 चढ्ने हो, 2 र 1 नजिक के नि त, अब विपरीत राशि जोड्नु पर्यो 3। यो 3ले 27लाई निशेष भाग जान्छ भने भेट हुन्छ। यो 27लाई 3ले निशेष भाग जान्छ भने भेट हुन्छ। हेर्नुहोस् है, ए यो 28बाट प्रत्येक दुई खुड्किला झर्छ, यो एकचोटिमा एक खुड्किलो चढ्छ, 2 र 1 को जोडी 3, 3ले 27लाई निशेष भाग जान्छ, भेट हुन्छ। यहाँ निशेष भाग गएन भने भेट हुँदैन। अब भेट कतिमा हुन्छ भनेपछि 28बाट झरेको, 28बाट झरेको, झर्ने भनेपछि माइनस, 1बाट चढेको, चढ्ने भनेपछि प्लस। यो एकचोटिमा 2 झर्छ, यो एकचोटिमा 1 चढ्छ, इन्टु। अब यसले 3ले यो 27लाई कति पटक भाग जान्छ? 9 पटक, यो 9 पटक। अब 28 माइनस 18 यो 10मा आइपुग्छ, 9 1 10, यो 10मा आइपुग्छ, यिनीहरूको भेट 10औँ खुड्किलोमा हुन्छ। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ ल भन्नुहोस्।
अब यहाँ चाहिँ फेरि हेर्नुहोस् है, म तपाईँलाई क्लियर गर्छु। यहाँ हेर्नुहोस् त, ए यो 28 खुड्किला भएको भर्याङ छ, यो 28 खुड्किला भएको भर्याङ छ। यो बी भन्ने मान्छे 28मा छ, ए भन्ने मान्छे पहिलोमा छ। यो एकचोटिमा 2 झर्छ, यो एकचोटिमा 1 चढ्छ। 1 र 2 भनेपछि 3 नजिक अनि यो 28 र 1 को यो 28मा छ, यो 1मा छ भनेपछि अन्तर 27। 27लाई 3ले निशेष भाग जान्छ भने भेट हुन्छ। यदि त्यो दुईतिर आउँदा त जोड्ने, अनि त्यसले निशेष भाग गर्न भने भेटै हुँदैन भन्ने अप्सन हुन्छ, एउटा कन्फर्म भेट हुँदैन भन्ने अप्सन हुन्छ, टिक लगाइदिए भइहाल्छ, अगाडि बढ्नै परेन। अब यहाँ चाहिँ भेट भयो, भेट हुने भनेपछि यो 28बाट झरे हुनाले माइनस भयो। एक पटकमा कति झर्छ त? 9 झर्छ, के अरे एक पटकमा 2 झर्छ, एक पटकमा 1 चढ्छ। यो 27लाई 3ले भाग गर्दा 9, 27लाई 3ले भाग गर्दा 9 भयो। अनि यो पनि 9, 9 1 9 1 दसमा पुग्छ, यो माथि 28बाट 18 झरेर दसमा आइपुग्छ, ठ्याक्क दसमा भेट हुन्छ। अब एउटा गरौँ त, नआए म सिकाउँछु, तर नआउनु त हुँदैन यो सही। ल गर्नुहोस् है एउटा। 46 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 46औँ खुड्किलोमा छ। बी माथिबाट एक पटकमा 3 तल झर्छ, ए चाहिँ तलबाट एक पटकमा 2 माथि चढ्छ। अब तिनीहरूको भेट कति खुड्किलामा हुन्छ? ल ल गर्नुहोस् त, तिनीहरूको भेट कतिौँ खुड्किलोमा हुन्छ? अब यहाँ हेर्नुहोस् है, अब ए यो जम्मा 46 खुड्किला छ, यो बी 46औँ खुड्किलोमा, ए चाहिँ पहिलो खुड्किलोमा। यो 46 र 1 को अन्तर 45। यो कति खुड्किला छ भन्ने कुराले अर्थ राख्दैन, ती दुईटाको अन्तर, यो खुड्किला त 50 खुड्किला भएको भर्याङमा भन्दा नि सक्छ, मतलब भएन। यहाँ 46 खुड्किला भएको नभनेर यहाँ 50 खुड्किला भएको भर्याङमा भन्दा नि सक्छ। यो 50 भए पनि यो बी र ए को अन्तर 45 नै हुन्छ। यहाँ 50 भनेर नझुकिनु होला, फेरि अलि अलि फरक बनाएँ मैले। आखिर 46 भन्दा नि सक्छ, 50 भन्दा नि सक्छ। 50 भने पनि मतलब होइन, यो बी कतिमा छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। बी 46मा छ, ए पहिलोमा छ, यो मात्रै हेर्ने। यो एकचोटिमा कति झर्छ भनेपछि 3 झर्छ, यो एकचोटिमा 2 चढ्छ, 3 र 2 5। अब यसको भेट हुन्छ कि हुँदैन भन्नुहोस् त? यसको भेट हुन्छ। भेट किन हुन्छ भनेपछि यसले त ठ्याक्कै भाग खायो। यो 46बाट झरेको, झर्ने भनेपछि माइनस 3 इन्टु यसले यसलाई कतिपल्ट भाग खान्छ भन्दा 9 पटक भाग खायो। ल यति मात्रै गरे नि हुन्छ, तलबाट गए पनि हुन्छ, दुइटै गर्नुपर्छ भन्ने छैन, यति मात्रै सुट गर्दै पनि आइन्सर आयो। 19औँ खुड्किलोमा भेट हुन्छ, आन्सर 19। अब तलबाट गए पनि त्यही 19 आउँछ, दुइटै गर्नुपर्छ भन्ने पनि छैन, एउटा मात्रै गरे हुन्छ। अब भेट नहुने कस्तो हुन्छ त? ल 100 खुड्किला भएको भर्याङमा ए 7औँ खुड्किलोमा छ, बी चाहिँ 91औँ खुड्किलोमा छ। ल गर्नुहोस् त, यो यिनीहरूको भेट कतिौँ खुड्किलो हुन्छ? 100 खुड्किला भएको भर्याङमा ए 7औँ खुड्किलोमा छ, बी चाहिँ 91औँ खुड्किलोमा छ। बी माथिबाट एक पटकमा 3 खुड्किला तल झर्छ, ए चाहिँ तलबाट एक पटकमा 2 खुड्किला चढ्छ। ल गर्नुहोस् त। हो, तपाईँले सही गर्नु। किन एकदम सही गर्नु भन्दा पनि यो बी भनेपछि यो 100 खुड्किला भएको भर्याङमा बी कतिमा छ भनेपछि 91मा छ। ए चाहिँ कतिमा छ भनेपछि ए चाहिँ 7मा छ। 91 र 7को अन्तर 84। यो कति झर्छ? 3 झर्छ। यो कति चढ्छ? 2 चढ्छ। 3 र 2ले 5, 5ले 84लाई भाग जाँदैन। अब भेट हुँदैन, भेट हुँदैन भन्ने अप्सन हुन्छ, अरू केही अगाडि बढ्नु नै परेन। क ख ग घ मध्ये भेट हुँदैन भन्ने एउटा अप्सन हुन्छ, त्यसलाई टिक लगाइदिएपछि कुरो सकियो। अब यो टाइपको क्वेसन आउँदाखेरि कुनै कन्फ्युजन हुन्छ तपाईँलाई? यो स्टेपवाला आउँदाखेरि अब कुनै कन्फ्युजन हुन्छ भन्नुहोस् त? यसमा केही डाउट छ त? अब अर्को गरौँ। अब काउन्टिङ अन्तर्गतको फिङ्गर काउन्टिङ। यो फिङ्गर काउन्टिङमा चाहिँ कसरी सोध्छ भनेपछि एकजनाले बुढी औँलालाई एक, औँलालाई एक, सोह्र औँलालाई दुई, माझी औँलालाई तीन, साइली औँलालाई चार, कान्छी औँलालाई पाँच, फेरि साइली औँलालाई 6, माझी औँलालाई 7, सोह्र औँलालाई 8, बुढी औँलालाई 9, फेरि चोर औँलालाई 10 भन्दै गणना गर्दो रहेछ, भन्दै गणना गर्दो रहेछ। हेर्नुहोस् है, यो बुढी औँलालाई 1, चोर औँलालाई 2, माझी औँलालाई 3, साइली औँलालाई 4, कान्छी औँलालाई 5, साइलीलाई 6, माझीलाई 7, चोरलाई 8, बुढी औँलालाई 9, चोरलाई 10 भन्दै गणना गर्दै जाँदो रहेछ। उसले 1998 पटक गणना गर्दा कुन औँलालाई गणना गर्छ? ल हेर्नुहोस् है, कुन औँलालाई गणना गर्छ भनौँ। पहिला नियम बुझ्नुहोस्। यसो गर्दो रहेछ यसले। यसले के गर्दो रहेछ भने यसो, यसलाई 1 भन्दो रहेछ, यसलाई 2 भन्दो रहेछ, यसलाई 3 भन्दो रहेछ, यसलाई 4, यसलाई 5, यसलाई डबल गर्दो रहेछ कि। यहाँ हेर्नुहोस् है, अब डबल गर्दो रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, यसरी गनिया गनी गर्दो रहेछ। अथवा त्यही मात्रै गरेर बस्ने कुरो त भएन। अब हामीले के बुझ्नु पर्यो भने बुढी औँलालाई 1 भनौँ, यसलाई 2 भनौँ, यसलाई 3 भनौँ, 4 भनौँ, 5 भनौँ, यसलाई डबल पनि गर्न सक्छ कहिलेकाहीँ। अब यसको ट्रिक के गर्ने भने तपाईँले यो सबै गणेर बस्नु त भएन नि, यो 1900 आउला, 10,000 आउला, 1 लाख आउला, कहिले गर्नु पर्नु। यो सुरुमा कुन औँला छ हेर्नुहोस् है, यसो ट्रिक। सुरुमा जुन औँला छ अर्को त्यही औँलाको पालो हेरेर अर्को औँला कहाँ आयो। यो सुरुमा बुढी औँला छ, अब बुढी औँला कहाँनिर छ, त्यो बुढी औँला पछि अर्को आएको हुनुपर्छ। फेरि दुईचोटि बुढी औँला आयो भने त तल्लोलाई चाहिँ लिनुपर्छ। त्यो बुढी औँला भन्दा पछि यो सुरुमा 1 छ, अब त्यही सुरुमा बुढी औँला छ, अब बुढी नै औँलालाई तपाईँले हेर्नु 9मा आयो। 1 र 9को अन्तर 8, 1 र 9को अन्तर 8, 8ले एक यो 1998लाई भाग गर्नु पर्यो। 8ले 1998लाई भाग गर्नु पर्यो। 8ले भाग गर्ने, किन 8ले भाग गरियो भन्दा यो 1 र 9को अन्तर 8। ट्रिक के रहेछ भन्दा सुरुमा जुन औँला छ अब त्यही औँला कतिचोटिमा आयो भन्ने कुरा हो। यसरी म तपाईँलाई यहाँ प्रश्न पार्छु, किन 8ले भाग गरियो त? यहाँ हेर्नु है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, पहिला 1 पछि 9मा आएपछि 8मा यसको पालो आयो, अनि फेरि 9 अनि 10 11 12 13 14 15 16 17, 9 पछि 17 भने 8मा। अब 8ले भाग गर्नुहोस्, 8 दुना 16, 3 र 9 39, 8 चौको 32, 7 र 8 78, 8 9 72, शेष आयो 6। यहाँ जति शेष आयो, शेष आयो 6। हेर्नुहोस् है, 6 शेष आएपछि यहाँ 6 शेष आउने कहाँनिर छ? 6 शेष आउने भनेको यो साइली औँला रहेछ। ल, यहाँ जति शेष आयो त्यो यही यहाँ हेर्नु टिक लाग्यो। हामीलाई रिमाइन्डर 6 रह्यो, 6 हुने चाहिँ कहाँ छ भन्दा साइलीमा। रिमाइन्डर 6 भएको त्यहाँ साइली औँलामा छ। 0 आउनु र 8 आउनु एउटै कुरा हो। 0 आयो भने 8 आयो भने एउटै कुरा। 8ले 8लाई भाग गर्दा 0 आउँछ, 0 आउनु भन्नु र 8 शेष आउनु, 8ले 8लाई भाग गर्दा 8 शेष आउँछ र 0 आउँछ भने एउटै कुरा हुन्छ। त्यो भनेको अब 8 शेष आउने चोर औँला भयो कि। यही प्रश्नमा 2000 भएको भए अब भनौँ न, 2000 पटक गणना गर्दा भने भए त 0 आउँथ्यो। यही प्रश्नमा 2000 पटक भनेको भए त 0 आउने थियो। हेर्नुहोस् है, 2000 पटक भनेको भए त 0 आउँथ्यो। 8ले 2000लाई, 8 दुना 16, 4 0 8 दुना के अरे 8 पञ्चे 40, 0 भयो 0। हामीलाई यहाँ 0 आयो। 0 आउनु भन्नु र यो 8 आउनु भन्ने 8ले 8लाई भाग गर्दा एउटै कुरा हो, चोर आइन्छ। ए 0 1 2 यसरी आउँछ। 0 आउँछ भन्नु र 8 आउँछ भन्ने एउटै हो, चोर आउँदा हो। अब यसमा कुनै कन्फ्युजन छ यो टाइपमा? यो तपाईँले फिङ्गर काउन्टिङमा भन्नुहोस् त। यसमा कुनै कन्फ्युजन छ? अब एउटा म दिन्छु, गर्नुहोस् त यही प्रश्नमा। 1563 पटक गणना गर्दा कुन चाहिँलाई गनिन्छ त भन्नुहोस्। 1563 पटक गणना गर्दा कुन चाहिँलाई गणना गरिन्छ भन्नुभयो। हो, अब यहाँ हेर्नुहोस् है, ए 1563लाई 8ले, 8 एका 8, 7 6 8 9 72, 4 3 8 पञ्चे 40, 3 शेष आयो। 3 आउने भनेको माझी औँला हो। अब हामीले के बुझ्यौँ, सुरुमा जुन औँला छ अर्कोचोटि त्यही औँला आएर नयाँ औँला आएको हुनुपर्छ। दुईचोटि गनियो भने नझुकिनु होला। यो पहिला बुढी औँला आयो, अनि यहाँ बुढी औँला पछि त्यो पछि अर्को औँला आएको हुनु पर्यो कि त्यसलाई चाहिँ लिने। यहाँ त अब दोहोरिएन, त्यही यस्तो कि बुढी औँलालाई 1, चोर औँलालाई 2, माझीलाई 3, साइलीलाई 4, कान्छीलाई 5, फेरि कान्छीलाई 6, यसरी हो। अब कान्छीलाई फेरि 6, यसलाई दोहोऱ्याइदिउँ। कान्छीलाई 6, साइलीलाई 7, साइलीलाई 7, अनि माझीलाई 8, चोरलाई 9, बुढीलाई 10, फेरि बुढीलाई 11, अनि चोर औँलालाई 12। त्यसो भन्नु भने यसमा चाहिँ कतिले भाग गर्ने ल भन्नुहोस् त। यहाँ दोहोरिएर आयो, यहाँ चाहिँ कसरी दोहोरिएर आयो भने 1 2 3 4 5, फेरि यसलाई डबल गरिदिउँ कि 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै गयो। यसलाई कतिले भाग गर्ने? तपाईँलाई मैले के भनेको छ, सुरुमा जे छ त्यो अङ्क पछि अर्को आएको हुनुपर्छ भनेको छ। यहाँ 1 छ, हेर यहाँ दुईवटा बुढी औँला आयो, कुनलाई लिने भनेर झुकिने होइन, तल्लोलाई लिने। त्यो बुढी पछि अर्को आएको हुनुपर्छ। जसरी यहाँ बुढी औँला पछि यहाँ चोर औँला अर्को आयो, यहाँ पनि यो यही दोहोरिएर अर्को आएकै हुनुपर्छ। यहाँ पछि जे आउँछ यहाँ पनि योभन्दा पछि त्यही आएको हुनुपर्छ। अब यहाँ कतिले भाग गर्ने त्यसलाई चाहिँ 10ले भाग गर्ने हो। दोहोरिएकोमा चाहिँ त्यो पहिला सुरु पछि अर्को यहाँ दुईटा त आएको हुन्छ, कुनलाई लिने कुनलाई लिने नझुकिनु होला। त्यो तल्लोलाई चाहिँ लिने, त्यो पछि अर्को नयाँ औँला आएको हुनुपर्छ है। अब यो आउँछ अब भोलि अर्को काउन्टिङ नै सकियो होइन, कि त फिङ्गर काउन्टिङ सकियो, अब डिजिट काउन्टिङ, अरू अरू काउन्टिङ अब भोलि पर्छ। आज यति गरी सबैलाई नमस्कार छ। कन्टिन्युस।
हस्, thank you sir. ल, लिभ नगर्नु होला है कसैले पनि। आज तपाईँहरूको।